नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माला राज्यलक्ष्मी शाह। उहाँ भारतीय जनता पार्टीको लोकसभा उत्तराखण्ड टेरी गढवालबाट निर्वाचित सांसद हुनुहुन्छ। संयोग नेपाली चेली भारतीय बुहारी। हामी बारम्बार नेपाल र भारत बीचको सम्बन्ध रोटी बेटीको यसरी व्याख्या गर्ने गर्छौँ, तर चेली बेटीको पनि त्यस्तो हाम्रो सम्बन्ध छ भन्ने प्रमाणित हुन्छ माला राज्यलक्ष्मी शाहबाट। माला राज्यलक्ष्मी शाह काठमाडौँमा जन्मनुभयो, एउटा सम्भ्रान्त परिवार उत्तराखण्ड, त्यहाँको एउटा सम्भ्रान्त परिवारसँग उहाँको विवाह भयो। माला राज्यलक्ष्मी शाह दोस्रो पटक उत्तराखण्ड अर्थात् हाम्रो देश नेपालको पश्चिम क्षेत्रसँग जोडिएको, त्यहाँ नेपाली मूलका भारतीय नागरिकहरूको वर्चस्व छ। नेपालीलाई भारतमा अवसर छैन भन्ने कतिपय दृष्टिकोण पनि नेपाली जनले बनाएका छन्, तर माला राज्यलक्ष्मी शाह एउटा त्यस्तो व्यक्ति जो त्यहीँबाट निर्वाचित हुनुभयो र भारतीय जनता पार्टीको लोकसभामा उहाँ निर्वाचित हुनुभयो। उहाँका ससुरा 9 पटक त्यस क्षेत्रबाट निर्वाचित लोकसभा सदस्य माला राज्यलक्ष्मी शाह दोस्रो पटक। भारतीय जनता पार्टी भारतमा अहिले उदयमान शक्तिको रूपमा उदाएको छ। अर्थात् नेपाली उपर, नेपाली मूलका नागरिक उपर पनि भारतीय जनता पार्टी उदार छ, भारत सरकार उदार छ भन्ने यो एउटा उदाहरण हो। किनभने एकातर्फ जनताबाट उहाँ निर्वाचित हुनुहुन्छ माला राज्यलक्ष्मी शाह, त्यस्तै भारतीय जनता पार्टीले नेपाली मूलकी भारतीय नागरिक नेपाली चेलीलाई पनि त्यो उम्मेदवार बनाउने त्यो साहस गर्यो। उहाँसँग आज समग्रमा माला राज्यलक्ष्मी शाह भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग नेपाल भ्रमणमा आउनुभएको थियो। उहाँसँगै अर्का एउटा सांसद, उहाँ पनि आरपी शर्मा आसामबाट, उहाँ पनि नेपाली मूलका। उहाँसँग आज म समग्रमा नेपाल भारत बीचको सम्बन्ध, उहाँले महसुस गरेका, भारतमा बस्दा महसुस गरेका विषय, यी समग्रमा यही पेरिफेरीमा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
बडा मलाई खुसीको अनुभव भइरहेछ, तपाईँ एउटा नेपाली चेली भारतमा विवाह भयो, त्यहाँबाट निर्वाचित सांसद हुनुभयो। तपाईँ 9 वर्षपछि, मैले सुनेअनुसार 9 वर्षपछि नेपाल भूमि टेक्दै हुनुहुन्छ। तपाईँले के महसुस गरिरहनु भएको छ त्यस बेलाको नेपाल, 9 वर्ष अघिको नेपाल र 9 वर्षपछिको नेपाल? मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
सबैभन्दा पहिला त मलाई तपाईँहरूले सगरमाथा स्टुडियोमा बोलाउनु भएकोमा बहुत बहुत धन्यवाद। महसुस जो भन्नुभयो मलाई साह्रै खुसी लाग्यो कि म आफ्नो जन्मभूमिमा आउन पाएँ 9 वर्षपछि। बहुत ही बहुत के भनौँ म तपाईँलाई, बहुत खुसी छु म नेपाल फर्केर आउँदा, आफ्नो मातृभूमिमा आउँदा, हाम्रो जो फ्यामिलिजहरूलाई मिल्दा, हामी जो यहाँ आउनु पायौँ बहुत बहुत ही राम्रो कुरा छ। बहुत चेन्ज छ 9 वर्षपछि आउँदाखेरि। The roads जो बाटोहरू बहुत बडा भएछ,
पहिले त्यस्तो थिएन, अहिले परिवर्तन भयो।
थिएन, बिल्कुल परिवर्तन बाटोको छ, तर धेरै स्प्रेड आउट भएछ नेपाल। म त एक्लै जानु पर्यो भने त म त चिन्दा पनि चिन्दिनँ, त्यस्तो अवस्था भएको रहेछ यहाँ। तर राम्रो छ। म प्रेसिडेन्टसम्म हामीहरू आएको छौँ र हाम्रो मिटिङ दुसरा सेमिनार पनि थियो, त्यसको लागि पनि दुइटै कम्बाइन छ। र हामी यहाँ आयौँ यसैको लागि आएको कि नेपाल इन्डियाको सम्बन्ध राम्रो होस्, अरू राम्रो होस्, राम्रै छ, अरू राम्रो होस्, हामी एक दुसरालाई कसरी मद्दत गर्न सक्छौँ, यसै बारेमा हामी यहाँ आएको हौँ।
नेपालका नेताहरूसँग पनि यहाँको भेटघाट भयो होइन?
कस्तो लाग्यो अब नेपाली नेताहरूमा? किनभने यहाँ त नेपाली चेली हो, तर अनुभवले अब यहाँ नागरिक, भारतीय नागरिक भइसक्नुभयो, विगतमा बुझेका नेपाली र पछिल्लो समयका नेपाली बीच यहाँले के फरक पाउनुभयो? नेपाली नेताहरूको अलि लामो, मैले अलि लामो शब्दहरू प्रयोग गरेँ होला यहाँलाई बुझ्नलाई, किनभने यहाँको हिन्दी राम्रो छ, भारतीय नागरिक भएको हुनाले स्वाभाविक हिन्दी राम्रो हुने नै भयो। नेपाली अलिअलि बिर्सन थाल्नु भएछ, नेपाली भाषा अलिक कमजोर हुँदै गएछ, अङ्ग्रेजी राम्रो छ यहाँको, तिनवटा भाषा।
हो, यस्तो होइन कि किन अलिक प्र्याक्टिस कम भएर त्यस्तो भएको। र म पहिला पारी अफिसियली एक नेताको तर्फ बनेर आएको छु यहाँ। त्यसो भएर यो मेरो पहिला एक्सपिरियन्स हो, किनभने म कहिले पनि नेता भएर यहाँ आएको थिइनँ एन्ड कहिले पनि प्रेसमा मैले बोलेको थिइनँ। त्यसबाट थोडा अलिअलि फरक लाग्यो मलाई पनि, I know ल्याङ्ग्वेजमा। तर तपाईँले भन्नुभएको अनुसार यहाँको नेताहरूलाई पनि I met quite a few of them, अनि सबै आफ्नो आफ्नो विचारका हुनुहुन्छन्, राम्रो छ। तर मेरो विचार यो छ कि क्योंकि अहिले हाम्रो नेपाललाई पहिला यति it's a new in you know अहिले नयाँ नयाँ छ यहाँ। त मेरो यो विचार छ कि यहाँको नेताहरूको it's very important, वो लोग सबै एकै जग्गा बसेर कुरा गर्नु, डिस्कसन गर्न चाहन्छ फर the betterment, नेपालको बेटरमेन्टको लागि के हुनसक्छ सबै मिलिकन, किनभने जब सबै मिलेर मात्रै कुरा राम्रो हुनसक्छ। अनि डिस्कस गरेर नेपालको भलाइको लागि, यो होइन कि सबै आफ्नो आफ्नो भलाइको लागि गरे, नेपालको भलाइ, नेपाली मान्छेहरूको भलाइको लागि जे राम्रो हुनसक्छ सबै मिलेर गर्नुपर्छ। नेताजीहरूसँग मेरो यही कहना छ, क्योंकि आजको समयमा नेता त धेरै बन्छन्, तर यो नहोस् कि नेताहरू सिर्फ आफ्नै विचार गरौँ वा देशको विचार गर्नु। नेता हामी किन भन्छौँ? देशको भलाइको लागि, पब्लिकको कामको लागि यो ज्यादा इम्पोर्टेन्स दिनुपर्छ, तबै नेता बनेको फाइदा छ।
जनता र नेपाल देशलाई केन्द्रमा राखेर नेपालीहरूले ख्याल गरून् भन्नु बडा राम्रो कुरा भन्नुभयो यहाँले। यहाँहरूको नेपाली नेताहरूसँग कुरा भयो नि होइन, त्यो कुरा हुँदा नेपाली नेताहरूको चाहिँ के जिज्ञासा र के माग रहने गर्छ? बारम्बार हाम्रा नेताहरू जो नेपाली नेता छन् भारतीय नेतृत्व पङ्क्तिसँग आफ्नो विषय मात्रै, आफ्नो आकाङ्क्षाको विषय मात्रै, अर्थात् आफ्नो चाहना मात्रै राख्छन्, मुलुकका बारेमा त्यति सोच्दैनन् भनेर त्यस्तो आलोचना हुने गर्छ कि, अर्थात् क्रिटिसाइज त्यसरी हुने गर्छ। के धारणा राखे त हाम्रा नेताहरूले यहाँहरूसँग?
हेर्नुहोस्, अगर हाम्रो यहाँ नेपालको नेताहरूले अगर यस्तो विचार गरेर जान्छ भने त मुस्किल हुन्छ, किनभने जनताको कामको विचारमा लागि जानुपर्छ र जब उहाँ गएर कुरा पनि गर्छ त्यो जनताको हितको लागि हो, नेपालको लागि हो, त वापस आएर पनि त्यस्तै गर्नुपर्छ। जस्तो उहाँ एउटा कुरा, यहाँ एउटा कुरा, यस्तो हुनुहुन्न,
डबल स्ट्यान्डर्डको पोलिटिक्स हुनु हुँदैन।
यस्तो हुनुहुन्न। त्यस्तै गर्दाखेरि देशको नोक्सान हुन्छ, पब्लिकको नोक्सान हुन्छ। किन आजको समयमा पब्लिकको सुनाइ हुनुपर्छ for the right thing, right and wrong mistake सबैले गर्छ, that is beside the point. इसैले हिन्दुस्तान यति भएर पनि कहिले कहिले we may have made mistakes, we may make mistakes. That's why हामी यही चाहन्छौँ कि यहाँ नेपालको भलाइ होस्, किनभने हामीले कसरी गर्न सक्छ भलाइ नेपालको लागि, त्यो चाहिँ नि विचार छ हामीहरूको।
उत्तराखण्डमा जम्मा 5 जना लोकसभाका लागि अर्थात् निर्वाचित सांसद हुने गर्छ। यहाँको ससुरा बारम्बार 9 पटक निर्वाचित हुनुभयो, तत्पश्चात दोस्रो पटक यहाँ फेरि निर्वाचित, त्यसमा पनि महिला। यो हाम्रो पूर्वीय दर्शनमा, पूर्वीय संस्कृतिमा कता कता महिला अपमानित छन्, महिलाहरूलाई स्पेस दिइँदैन भन्ने दृष्टिकोण पश्चिमाहरू त्यस्तो दृष्टिकोण राख्ने गर्छन्। त त्यसको लागि यहाँले सबक अर्थात् त्यो च्यालेन्ज पनि हो। त्यहाँका जनताले यहाँलाई जो विश्वास गरे नि, कसरी सम्भव भयो बताइदिनुहोस् त। किनभने तपाईँ एउटा नेपाली नागरिक होइन, अनि भारतीय नागरिकता पछि प्राप्त गर्नुभएको व्यक्ति, के आधारमा त्यहाँ विश्वास गरे? जनता र एउटा नेता बिचको सम्बन्धलाई how do you define?
प्लिज।
I know, म जान्दछु कि एक महिलाको लागि आज पनि बहुतै मुस्किल छ, तर हेर्नुहोस्, यहीँबाट देखिन्छ कि हिन्दुस्तानले नेपाली मान्छेहरूलाई कति चाहन्छ। It's the public, the relationship between the people, because that is more important. And मलाई लाग्छ यो जो हाम्रो सम्बन्ध छ, त्यस्तै गर्दाखेरि मलाई दुई दुई पालि, त्यो माथि पनि यो होइन कि म कोही नेता, यस्तै नेतासँग लडिरहेको थिएँ। मेरो जो अपोजिसन थियो
कङ्ग्रेस आईलाई हराउनु भयो होइन यहाँले? कङ्ग्रेस
हो, and he was the chief minister's son both the time.
ए मुख्यमन्त्रीको छोरा दुई पटक मुख्यमन्त्री भइसकेका छन्।
जी, दुई पटक जी को छोरा एन्ड अ भेरी पावरफुल मुख्यमन्त्री। बट मलाई लाग्छ कि हाम्रो जो जनता थियो, हाम्रो वहाँको हाम्रो पब्लिक, हाम्रो जो पहिलादेखि जो मेरो फादर इन लको साथ थियो और बद्रीनाथको आशीर्वाद, पशुपतिनाथको आशीर्वाद, भगवान्को आशीर्वाद and the public and the people of India, उनीहरूले मलाई यो चान्स दियो। म यो पनि भन्न चाहन्छु तपाईँलाई, म मात्रै होइन, एउटा अर्को नेपाली मूलको लड्की पनि छ जो उडिसामा छ, उहाँ पनि एमपी भएको छ।
ए उडिसामा अर्को नेपाली मूलको पनि हुनुहुन्छ। बडा राम्रो, बडा खुसी लाग्यो यहाँ सन्देश दिइरहनु भएको छ। यहाँ माला राज्यलक्ष्मी शाह पनि निर्वाचित हुनुहुन्छ उडिसामा। के नामको हुनुहुन्छ?
प्रत्युषा सिंह भन्ने हुनुहुन्छ, उहाँ पनि नेपालकै, मेरै निस पर्छ। त्यस भएर त्यो सम्बन्ध जो हाम्रो छ, त्यो सम्बन्ध मलाई लाग्छ कसैले यो सम्बन्ध तोडेर तोड्न सक्दैन। The relation, because even उहाँलाई पनि लोकसभामा हुनुहुन्छ, त it is the public, it is the people of India who voted for us. So we should, हामीले यो रियलाइज गर्नुपर्छ कि जो बिचबिचमा मान्छेहरूले यो सम्बन्ध जो तोड्न खोजिरहेछ हामीहरूको बिचमा, त्यो हुनै पोसिबल छैन। किनभने हामीहरूको आजदेखि होइन, पहिलादेखि भगवान् रामको टाइमदेखि यो जो सम्बन्ध, बिल्कुल सम्बन्ध मलाई लाग्छ कि बिल्कुल धार्मिक छ, बिल्कुल बिल्कुल।
अयोध्या र जनकपुरको सम्बन्ध होइन, बडा हाम्रो सांस्कृतिक परम्परागत छ, धार्मिक छ, रोटीबेटीको हामी कुरा गर्छौँ, ऊ खुल्ला सिमाना छ।
र मेरो यो बानी छ कि म जो मेरो मनमा जो छ म त्यही भन्न चाहन्छु कि not like other politicians which come and say what it is. I am more of a, मेरो जो मनको कुरा छ म त्यही भन्छु। एन्ड जो रियालिटी आजको दिनमा देख्नुहोस्, रियालिटी बोल्ने मान्छे कम हुन्छन्। अगाडि एक कुरा, पछाडि एक कुरा, यही हुँदाखेरि सबै चिज बिग्रिन्छ। रिलेसनसिप पनि there is of course something known as political relation, but there is something which is more to it, जो हाम्रो एक दुसरामा सम्बन्ध हुन्छ। त्यसले गर्दाखेरि टाइज स्ट्रङ हुन्छ। अनि आज हामीले त्यही गर्दाखेरि टाइज स्ट्रङ गर्नुपर्छ and I'm sure it will be.
जनता जनता बिचको सम्बन्ध चाहिँ असाध्यै राम्रो र सुमधुर छ नेपाल र भारत बिचको। तर एउटा बताइदिनु त, यहाँको अलिकति अनुभव हाम्रा आम दर्शक, लाखौँ दर्शक हेरिरहनु भएको छ, उहाँलाई सेयर गरिदिनुहोस् न। यो कहिलेकाहीँ नेपाल र भारत बिचको सम्बन्धमा अलिकति बिग्रेको त्यस्तो अवस्थाहरू देखिन्छ बारम्बार, खास गरी जब कङ्ग्रेस आईको राजपाट थियो त्यस्तो अवस्था देखिएको, पछिल्लो समयमा पनि कता कता बिग्रेको त्यस्तो अनुभव मानिसले गरेका छन्। यो के कारण यो समस्या उत्पन्न हुने गर्छ यहाँको अनुभवमा? किनभने यहाँ एउटा नेता हो, अहिलेको रुलिङ पार्टीको एउटा सिनियर लिडर पनि हुनुहुन्छ, निर्वाचित सांसद, लोकसभा सदस्य, चुनाव जितेर आउने भने भारतमा ठट्टा छैन, हामी कहाँ गफ गाफ गरेर जित्छन्, तर भारतमा अलिक परिपक्व उहाँको प्रजातान्त्रिक अभ्यास लामो भएको हुनाले ठट्टा पनि होइन। त्यो के कारणले कहिलेकाहीँ समस्या, प्रब्लम किन सिर्जना हुने गर्छ? I mean problem, किनभने तपाईँलाई अलिकति Nepali बुझ्न अलिकति गाह्रो भइरहेछ भन्न जस्तो आयो।
Problem, yes, नै, ठिक छ, मैले बुझिरहेको छु। प्रब्लम हेर्नुहोस्, प्रब्लम भने यस्तो हुन्छ कि एउटा सानो घरमा पनि सबैजना सँगै बस्यो भने प्रब्लम हुन्छ। त यो त यत्रो ठुलो दुईवटा कन्ट्रीको बिचमा छ, कहिले राम्रो कहिले नराम्रो, नराम्रो त कहिले भए जस्तो लाग्दैन, बस अन्डरस्ट्यान्डिङ कहिले कहिले हुन्छ। जो मलाई लाग्छ कि कहिले जो बिचको मान्छे हुन्छ उनीहरू they are very important, and अगर बिचको मान्छेले पनि यो कन्फ्युजन क्रिएट गर्छ। मैले धेरै यो देखाएको छु, किनभने हेर्नुहोस्, किनभने हामी यहाँको पनि हो अरू उहाँको पनि, अब म उहाँको छु, त हामीले पनि थाहा पाउँछ कि के के प्रब्लम हुन्छ। किनभने जो मान्छे उहाँको हुन्छ र यहाँ डाइरेक्ट कन्ट्याक्ट कहिले हुन सक्दैन, कहिले there is always a little link which is not there. त्यसो भएर त्यो मिसअन्डरस्ट्यान्डिङ कहिले कहिले मान्छेहरूले पनि गराउँछ, मेरो यो विचार लाग्छ। किनभने हमेसा सबै थोक ठिक भन्ने कुरा छैन कि घरमा पनि कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ। This is such a vast, two big countries, and I'm sure त्यो मिसअन्डरस्ट्यान्डिङलाई मान्छेहरूले पनि धेरै फैलाउँछ, जो सानो कुरालाई पनि ठुलो गर्ने यहाँ धेरै बानी छ। एन्ड यसको लागि हामी, हाम्रो सरकार, मोदीजीको सरकार, हामी जे हेल्प गर्न चाहन्छौँ, हामी मिसअन्डरस्ट्यान्डिङ गर्न चाहन्नौँ। We are ready to help whatever is good for Nepal. मलाई पुरा विश्वास छ मिसअन्डरस्ट्यान्डिङ हुन्न र हुनु पनि हुनुहुन्न।
नेपालमा 82% भन्दा बढी हिन्दूहरू छन्। यहाँलाई सजिलो लाग्यो भने यो जवाफ दिनुहोला, सजिलो लागेन भने नदिँदा हुन्छ।
बिल्कुल
तर मैले एज अ पब्लिकको तर्फबाट यो विषय उठाएँ।
बिल्कुल।
नेपालमा 82% भन्दा बढ्ता हिन्दूहरू छन् अनि ओमकार परिवार भन्छ, त्यो ओमकार परिवारको हिसाब किताब गर्दा 92% भन्दा बढ्ता नेपालमा नेपाली जन ओमकार परिवार अर्थात् हिन्दूवाद, हिन्दूसँग समीप राख्ने त्यस्तो व्यक्तिहरू छन्। तर नेपाल पहिले हिन्दू राष्ट्र थियो। पछिल्लो समयमा जो राजनीतिक परिवर्तन भयो र यो राजनैतिक परिवर्तनको उपजको रूपमा भारत एउटा महत्त्वपूर्ण अङ्गको रूपमा देखिएको छ। किनभने 12 बुँदे दिल्ली सहमति भनेर बारम्बार जो चर्चा हुने गर्छ त्यो दिल्लीमै भएको थियो। त्यसमा भारतीय प्रतिनिधि कोही बसेको थियो, नेपालका नेताहरू कोही क्रान्तिकारी थिए, कोही प्रजातन्त्रवादी भन्ने थिए, कोही के भन्ने थिए, सबै त्यहाँ बसेर एकाले सहमति गरेका थिए। तत्पश्चात जो अहिले 2072 1 इयर बिफोर कन्स्टिट्युसन जारी भयो, त्यो कन्स्टिट्युसनले नेपाललाई धर्मनिरपेक्ष अर्थात् हिन्दू राष्ट्र खारेज गर्यो। भारतीय जनता पार्टी हिन्दुत्वको स्लोगन दिएर उदय भएको एउटा राजनीतिक तागत हो। त्यो भारतीय जनता पार्टी नेपालको पछिल्लो परिवर्तन र यो हिन्दू राष्ट्र खारेज गरेको विषय उप के दृष्टिकोण राख्छ? किनभने यहाँ भारतीय जनता पार्टीको नेता हुनुहुन्छ, त्यसमा पनि जनताबाट निर्वाचित नेता हुनुहुन्छ। यहाँहरूको उठ बस सम्पूर्ण चिनजान सम्पर्क सबै एज अ भारतीय जनता पार्टीका सिनियर नेताहरूसँग डे टु डे हुने गर्छ। भारतीय जनता पार्टीले को नेतृत्वले बनाउने धारणा अहम रहने गर्छ नेपालका खातिर। के दृष्टिकोण राख्छ प्लिज?
तपाईँले यो क्वेसन सोध्नुभयो, it's a very interesting question, किनभने म मेरो तर्फबाट यो क्वेसनको आन्सर दिन चाहन्छु। किनभने म यहाँ जब जन्मेको थिएँ, हाम्रो हिन्दू नेसन थियो, and I think we were very proud even till the end, because not because of anything, because we were the only Hindu state in the world, which is such a great thing. मलाई लाग्छ सायद तपाईँ पनि हिन्दू नै हुनुहुन्छ। It's not the
म हिन्दू, निश्चय नै हिन्दू छु।
question of Hindu as a Hindu, but why not as we were the only in Hindu nation, and I think we were very proud of that because we were the only one in the world. जो आजको संसारमा it is a very big thing and a very great thing. We were very proud. And yes, this was, I'm talking from my side now, as I'm telling you. I was very disappointed when they said no Hindu nation. Because मलाई लाग्यो अरे हाम्रो नेपालमा एउटा चिज त डिफ्रेन्ट थियो पुरा दुनियाँसँग, हिन्दू राष्ट्र थियो।
हिन्दू राष्ट्र थियो यो समग्रमा।
कुनै चाहे हामी सानो राष्ट्र थियौँ, we were not big, Nepal is not a big nation, but that was not the criteria. We were the only one in the whole world being a Hindu nation. It was such a big thing. Nepal was so different compared to the other nations. That was one thing which I was really disappointed.
यसमा भारतीय जनता पार्टी बडा राम्रो जवाफ दिनुभएको छ यहाँले, बडा ट्याक्टफुल। भारतीय जनता पार्टी अर्थात् भारत सरकार, यो यहाँले जुन विचार राख्नुभयो नि, यसको कतिको समीप छ, यो विषयमा सहमत छ कि अलि डिफर गर्छ अथवा कस्तो धारणा राख्छ?
हेर्नुहोस्, भारतीय जनता पार्टी, हाम्रो मोदीजीको सरकार, इन्डिया, यो त आफ्नो प्राइभेट, नेपालको प्राइभेट विचार हो, नेपालको विचार हो। हाम्रो विचार जे भए पनि नेपालको मान्छे, नेपालको नेताहरूले जे ठिक सम्झनुहुन्छ, हामी we can not tell you what to do, what not to do. It is for you all to decide and you all should realize what is right and what is wrong.
Thanks about this matter. म तपाईँसँग अब म भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण, त्यो नेपाल भ्रमणबाट यहाँले महसुस गरेको how do you feel?
हाम्रो मान्य प्रेसिडेन्टको जो नेपाल भिजिट छ, I think after a very long time the president has come.
18 वर्षपछि भारतीय राष्ट्रपतिको नेपाल भ्रमण भयो।
Yes, नेपालमा। सो that just shows कि इन्डियालाई कति नेपालको लागि गर्नलाई, हेल्प गर्नको लागि विचार छ। उहाँ आउनुभयो यो समयमा, बीजेपी गभर्मेन्ट भएको समयमा। So I think it is very good. I think it's good for both the countries, Nepal as well as India. यसले गर्दाखेरि हाम्रो सम्बन्ध और राम्रो हुन्छ और राम्रो होस् भनेर नै उहाँ पनि आउनुभएको हो। अनि हामीहरूको सबै जो डेलिगेसन हामीहरू आएको पनि छौँ, यसको लागि हो, राम्रो होस्, ताकि कसरी यो जो तपाईँले जो भन्नुभयो थोडा सा मिसअन्डरस्ट्यान्डिङ, त्यो नहोस्, कसरी यो क्लियर होस्, कसरी हामी एक दुसरालाई मद्दत गरौँ। यो होइन कि जो यहाँको मान्छेहरूले भन्छन् धेरै कुरा, म पनि जान्छु क्योंकि म यहीँको छोरी हुँ, मलाई थाहा छ भित्रको कुरा। जो धेरै नेताहरू, चाहे बडे नेताहरू होस् हिन्दुस्तानबाट आएको, वो कुरा बुझ्दैन, किनभने हामीले यो केटाकेटीदेखि धेरै कुरा सुनेर आएको छौँ। त्यसो भएर जति मैले थाहा छ यहाँको र उहाँको, सायद बडा नेता आएर पनि उनीहरूले क्लियर बात थाहा नहोला, तर जो हाम्रो जो हिन्दुस्तान र नेपालको जो रिस्ता छ, मलाई थाहा छ यो मिसअन्डरस्ट्यान्डिङ गराउने धेरै मान्छेहरू छन् जो गलत छ, म यो भन्न चाहन्छु। और इन्डियाले त हेल्प गर्न खोज्छ, it is we want to help one another, that's all, nothing else.
खास गरी जो राजनीति गर्छन् नि, अब नेपाल साइडको मैले कुरा गरेँ, साला खाला राजनीति गर्ने मानिसहरू डबल स्ट्यान्डर्ड अर्थात् दोहोरो मापदण्ड भन्छ, डबल स्ट्यान्डर्ड प्ले गर्छन्, जसको परिणाम समस्याहरू बारम्बार सिर्जना हुने गर्छ। नेपालको पोलिटिक्समा ब्याक बेन्चर हाबी भयो, जसको परिणाम त त्यसले रुल गर्दाखेरि समस्या सिर्जना गरिरहेछ भन्ने दृष्टिकोण पनि राखिन्छ। तपाईँको विचारमा इन्डियामा पनि यसो युपी हेऱ्यो, बिहार हेऱ्यो, म उत्तराखण्डको बारेमा कुरा गरिरहेको छैन, त्यहाँको पनि अवस्था लामो यत्रो 60-65 वर्षको उहाँको डेमोक्रेटिक एक्सर्साइज त्यहाँ पनि सुधार भएको देखिएन कि भारतमा पनि त्यस्तै छ। नेपाल हिजोको भन्दा झन्झन झन्झन बिग्रँदै गएको अवस्था, किनभने आर्थिक अवनति, हाम्रा नेपालीहरू सबै एज ए होल 45 लाखभन्दा बढी नेपाली जन विदेशमा स्लेभरी जब गर्न त्यसरी जान्छन्। त यो अवस्थालाई नि कसरी सुधार गर्न सकिएला? ब्याक बेन्चरहरू हाबी हुने पोलिटिक्समा, छिमेकी देशमा पनि त्यस्तै त्यस्तै छ। मैले युपी र बिहारको कुरा गरेँ, लालु यादवहरू हाबी हुन थाले त्यहाँ पनि। सुधार होला तपाईँलाई? यो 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 राजनीतिमा केही सुधारको सम्भावना तपाईँ देख्नुहुन्छ?
आजको राजनीति एक अनौठो राजनीतिक हो। म अब रियलाइज गर्छु, किनभने जब मान्छे पोलिटिक्समा आउँछ तबै त्यो डिपमा जान्छ, तैपनि मान्छेहरू धेरै यस्तो विचार गर्दा पनि गर्दैनन्, really to tell you the fact. अरू मान्छेहरूको नेचर पनि धेरै चेन्ज भइसक्यो। यस, म मान्छु कि most of them, lot of them are educated, but sometimes I feel I hope they are learning the right things. अब जस्तो कि यो कुरा गर्नुमै चाहे हिन्दुस्तान होस् चाहे नेपाल होस्, म मान्छु यसको लागि त्यसैले त यति साल हिन्दुस्तानमा भएर त हामीलाई टाइम टाइममा कन्फ्युजन हुन्छ, प्रब्लम्स क्रिएट भइरहेछ। हामी हिन्दुस्तान चाहन्न कि जो हामीले हिन्दुस्तानमा फेस गऱ्यौँ यो नेपालमा फेस होस्। That is all we are trying to say. जो प्रब्लम्स हामीले फेस गरेका छौँ, मिस्टेक्स हामीले गऱ्यौँ, त्यो मिस्टेक्स यहाँ नहोस्, यसैले हामी यही भन्न चाहन्छौँ।
तपाईँ नेपाली चेली, भारतमा तपाईँको नागरिकता प्राप्त हो, विवाह गर्नुभयो, जानुभयो, अनि तपाईँ अहिले दोस्रो पटक पनि निर्वाचित हुनुभयो।
त्यो कसरी महसुस गर्नुभयो कि तपाईँले उत्तराखण्डमा भारतीय नागरिकलाई, एउटा नेपाली चेलीलाई भारतीय जनताले मत खसाल्छन्, त्यो विश्वास आर्जन गर्छु भन्ने कसरी महसुस गर्नुभयो, कसरी सम्भव भयो? किनभने कुनै पनि एउटा विदेशी नागरिकलाई त्यहाँ गएर एडजस्ट भएर त्यहाँको जनताको मन जित्ने भने त सामान्य कुरा होइन नि, बडा गाह्रो विषय। तर यहाँले जित्नुभयो, त्यो कसरी सम्भव भयो बताइदिनुहोस् न, सेयर गरिदिनुहोस् न। हामीलाई गौरव पनि लागिरहेछ, एउटा नेपाली चेली त्यहाँ गएर जनताबाट निर्वाचित हुनुभयो, यसले एउटा राम्रो सकारात्मक सन्देश पनि गएको छ। नेपाल र भारतका जनताबीच कति सामिप्यता छ भन्ने कुरा के?
वेल, म तपाईँलाई यो जरुर भन्छु कि एक त बिङ अ लेडी, महिला हुनु नै अगाडि बढ्न कति मुस्किल छ आजको समय मा पनि, चाहे कुनै पनि फिल्डमा होस्, it is अझ पनि मुस्किलै छ, चाहे सायद इन्डियामा होस्, चाहे यहाँ होस्, चाहे एनिवे it's अलिकति मुस्किलै छ। Man dominated the world is so मुस्किल छ, बट
यो इस्टर्न सोसाइटीमा मेल डोमिनेटेड कि वेस्टर्नमा पनि त्यो लामो समयदेखि छ?
अलिअलि छ, यहाँ उहाँ पनि छ, उहाँ पनि छ। Of course they are more forward that way, but त्यही पनि छ, नभए होइन आजको जमाना। तर तपाईँ विश्वास गर्नुहुन्न कि बिङ अ नेपालको लड्की जिस तरह से हामीलाई उहाँ एक्सेप्ट गरेको छ, त्यही म भन्न चाहन्छु कि जो जो मिसअन्डरस्ट्यान्डिङ यहाँ क्रिएट हुन्छ मान्छेहरूले, that is not right. अगर त्यस्तो हुन्थ्यो त हामीलाई पहिला प्रथम टिकट मिल्दै मिल्दैन थियो, हामी जित्नै सक्दैन थियौँ। त this misunderstanding which is there should not be there, because if we were not treated well or if we were not accepted, आज यो स्थिति कसरी हुन्थ्यो, हामी यहाँ यति अगाडि कसरी सर्थ्यौँ? त this is not the हामीहरूलाई राम्रोसँग छ, हामीहरू अगाडि बढिरहेछौँ, because they know कि we cannot do without one another. हाम्रो जो सम्बन्धहरू छ, ठिक छ, कहिले पोलिटिकल्ली मान्छेहरूले मिसगाइड गर्छन्, त्यो ठिक छैन, दुईजनाको लिए ठिक छैन। तर मलाई पुरा विश्वास छ त्यो सम्बन्ध जो यति स्ट्रङ छ, त्यो यो सम्बन्धलाई टुट्न दिनै दिन्न।
नेपालतर्फ उत्तराखण्ड भनेको हाम्रो महाकालीको पारिपट्टि समीपमा पर्छ, उतापट्टि पनि पन्तहरू छन्, यतापट्टि पनि नेपालतिर पनि पन्तहरू छन्, उता पनि चन्द छन्, यता पनि चन्द छन्। छेत्री भन्छ नि, छेत्रीहरूको बढ्ता उपस्थिति उता पनि छ यता पनि छ। यो कसरी त्यो बडा समीपमा फेरि त्यो कस्तो महसुस हुन्छ तपाईँहरूलाई? किनभने सालाखाला उतापट्टि भारत भन्यो, यतापट्टि नेपाल भन्यो, फेरि एक खाले बिहाबारीको त्यस्तो खालको सम्बन्ध पनि छ। त्यो अलिकति यसको बारेमा बताइदिनुहोस् न तपाईँ।
साह्रै राम्रो छ। उहाँ खालि पण्डितहरू पनि छन्, we have पण्डितहरू पनि छ, छेत्रीहरू पनि छ, सबै छ। हाम्रो यहाँ सबैको बिहा चलिरहेछ। एन्ड मलाई त उत्तराखण्डमा बिहा भएर साह्रै मलाई खुसी लागेको, किनकि म एक पहाडी दोस्रो पहाडमा गएँ। मेरो मदर पनि उत्तराखण्डकै हुनुहुन्थ्यो। So I am a very strong Pahadi. First of all म सबैलाई यही भन्छु कि म त बिल्कुल पहाडी, I am a very strong Pahadi, no one can say anything, because हामी त पहाडको मान्छे, हामीलाई त पहाडी मनपर्छ। अनि मलाई कहिले यो फिलिङ भएन, न they made me feel कि म बाहिरको मान्छे हुँ। किनभने हाम्रो उत्तराखण्डमा चाहे हाम्रो रिलिजन भनौँ, उहाँ पनि हाम्रो बद्रीनाथ हुनुहुन्छ, केदारनाथ हुनुहुन्छ। हामीहरूको पहाडमा जस्तो यहाँ कतिौँ मन्दिर छ, गङ्गोत्री यमुनोत्री मेरो ठाउँमा यहाँ जस्तो छ। हामीले बचपनदेखि त्यही पूजापाठ, त्यही टाइप अफ संस्कृति जो हाम्रो नेपालमा छ, उहाँ पनि धेरै छ। फ्यु लिटल डिफ्रेन्स त भइहाल्छ, तर there is the खानामा पनि मिल्ने, जस्तो यहाँ हामी चामल खान्छौँ, उहाँ पनि वही छ सिस्टम। पहाड छ, खेत छ, जो स्नो यहाँबाट देखिन्छ वहाँबाट पनि। त मैले कहिले यो फिल गरेन कि म बाहिर गएको छु। मलाई हमेसा लाग्यो कि म पहाडी थिएँ, म हमेसा पहाडी हुन्छु। एन्ड जब म देहरादुनमा हुन्छु, मलाई लाग्छ म काठमाडौँमा छु।
The feeling, because we were never made to feel as an outsider. We always felt like we are in Nepal, or I never felt, or they never let me feel like an outsider. हामीलाई यति राम्रोसँग उहाँहरूले ट्रिट गरे, त्यस भएर त म आज यहाँ छु। And I'm proud, I'm sure to be a Nepali girl and to come up to a MP is not a joke, and I hope the Nepalese are also proud of it, because it's not one, this shows whole of Nepal.
त्यो एज अ होलमा नि म अब यहाँको अलिकति पारिवारिक पृष्ठभूमि, हाम्रा जो दर्शक हुनुहुन्छ उहाँहरूले ओहो माला राज्यलक्ष्मी शाह कसको छोरी हुनुहुँदो रहेछ, कहाँबाट जानुभएको रहेछ भने त्यो पनि जिज्ञासा हुन्छ। यहाँको अलिकति पारिवारिक पृष्ठभूमि नेपालको बताइदिनुहोस् अनि त्यसपछि भारत साइडको पनि अलिकति बताइदिनुहोस् न यहाँका पारिवारिक पृष्ठभूमिका बारेमा कृपया।
हेर्नुहोस्, म जेनरल अर्जुन शमशेर जङ्गबहादुर राणा, रानी बिन्दु देवीको छोरी हुँ। My grandfather was General Singha Shamsher and Princess Rama. I come from the Rana family, and I'm very proud of that. And इन्डियामा म गढवाल, टेहरी गढवालमा मेरो बिहा भएको छ। And I have my father, I used to have my father-in-law who's no more there. मेरो mother-in-law होइबक्सन छ, my husband, my daughter, my grandchildren, my son-in-law. We are there.
Okay, अब एज अ होलमा म अब तपाईँसँगको यो कुराकानीको म अन्तिम अन्तिमतिर आएँ, हामी कुराकानी गरिरहेछौँ। तपाईँ एउटा नेपाली चेली, भारतमा कहिलेकाहीँ नेपाल भारत बिचको सम्बन्धमा अलिअलि समस्या उत्पन्न हुन्छ। नेपाल सधैँ अभाव अभावमा छटपटिरहेको देश छ, हाम्रो राजनैतिक नेतृत्व पनि त्यस्तै खालको छ, जसका कारण हामी कता कता त्यो अभिभावकीय भूमिकाको खोजी पनि गर्ने गर्छौँ कि साला खाला किन हामी यति दुखी भयौँ, संसार त्यति सम्पन्न हुने, हामी विदेश गएर आयौँ भने यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टक्क ओर्लाउँदाखेरि बडा फ्रस्ट्रेट हुन्छ, दिमागैले काम गर्दैन, त्यो कुनै गोठमा पस्दैछौँ जस्तो त्यस्तो महसुस हुन्छ। त एज अ होलमा नेपालका बारेमा जो पीडा हुन्छ, जस्तो भूकम्प गयो, त्यस्तै नेपालमा नाकाबन्दीको पनि एकपटक त्यस्तो विषय पनि बन्यो। तपाईँहरू नेपाली मूलका जस्ता अगुवा सम्भ्रान्त परिवारहरू हुनुहुन्छ, पोलिटिकल एउटा परिवारबाट पनि हुन्छ, निर्णायक हैसियत राख्ने मानिस पनि हुनुहुन्छ। त्यस्तो बेलामा नेपाललाई दुख्दाखेरि तपाईँहरू कस्तो महसुस गर्नुहुन्छ? कुनै चर्चा हुने गर्छ कि गर्दैन नेपालको बारेमा, ओहो यस्तो भएछ, हामी केही भूमिका निर्वाह गर्न सक्छौँ कि सक्दैनौँ भन्ने बारेमा यसो सल्लाह चर्चा हुने गर्छ कि गर्दैन?
हेर्नुहोस्, जब भूकम्प आएको थियो या जब एनी प्रब्लम्स हुन्छ बिट्विन इन्डिया र नेपाल, हामीले साह्रै दुःख लाग्छ, because यो बहुत दुःखको बात हो, हुन नचाहिने। र यस्तो कुरामा चाहिँ नि हामीहरू डिस्कस गर्छौँ, हामी पनि चाहन्छौँ कि कसरी सम्बन्ध राम्रो होस्। जो सम्बन्ध राम्रै छ, बट जो बिचमा मान्छेहरूले गडबड गर्छ, त्यसको लागि हामीहरू डिस्कस, हामी we want to come in front, we want to help for both the countries. It is बहुत जरुरी छ दुइटै कन्ट्री, नेपाललाई पनि इन्डियालाई पनि साथ साथ चल्नलाई। बट मलाई कहिले कहिले यस्तो विचार लाग्छ कि कहिले हिन्दुस्तानले हेल्प गर्न चाहँदा पनि लोक मान्छेहरू यहाँ क्रिएट गर्छ कि यो यस्तो वो उस्तो। म जान्छु नि, किनभने म यहाँ नेपालमा जन्मेको छु, मलाई थाहा छ भित्रको कुरा के हुन्छ। तर म यो कुरा ओपनली बोल्न त चाहन्न, तर हुन्छ यो बिच बिचको मान्छे जो छ, त्यसो भए त करेक्ट आदमी, करेक्ट मान्छेलाई ल्याउनु पर्छ अगाडि, जो कुरा गर्न जान्छ between the two countries, they should the right people and the people who think for the country, not just for themselves, think for the country and for the people. Such people should go and discuss the matters so that there should be no problem. कहिले दुःख सुख आफ्नै घरमा पनि मिसअन्डरस्ट्यान्डिङ इन फ्यामिलीज आफ्नै घरमा सबैकोमा पनि हुन्छ। तर यो त दुईवटा कन्ट्रीको कुरा छ, तर त्यसो एउटा सानो कुराले गर्दाखेरि ठुलो गरेर मिसअन्डरस्ट्यान्डिङ झन् बढाउन खोज्न त राम्रो कुरा होइन।
तर नेपाली नेताहरू नि अब राजनीतिक कुरा गर्दै जाँदा मजा पनि आउँछ। अब तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको हुनाले अप्ठ्यारो पनि हुनसक्छ, किनभने तपाईँको अलिकति वाक त्यो नेपाली बोल्ने जो कलामा अलिक कमी छ। त हाम्रा नेताहरू बारम्बार दिल्ली जान्छन् कि अहिले पनि धेरै नेता त्यतै छन्, यहाँभन्दा त धेरै उतै हुन्छन्, तेस्रो देश जाँदैनन्। अनि कता कता नेपालीहरूमा यो बिगार्ने काम एउटा जान्छ अर्कोले अर्को खिलाफमा प्रयोग गर्छ, अर्को जान्छ अर्को खिलाफमा। अनि साउथ ब्लक इन्डियाको संयन्त्र पनि कता कता दिग्भ्रमित हुने गर्छ। फलत आफ्नो अनुकूल अवस्था सिर्जना गर्नका लागि मात्र नेपाली नेताहरूले भूमिका निर्वाह गर्छन् भनेर भनिन्छ र नेपालको राजनीतिक परिवर्तनमा पनि त्यस्तै खालको भूमिका निर्वाह भयो, जसको परिणाम हामी कता कता अघि हामीले कुरा गऱ्यौँ नि, हिन्दू राष्ट्रको कुरा अनि भएको निर्णयको कुरा, यो समग्रलाई तपाईँ के सल्लाह दिनुहुन्छ त एज अ होल भारत सरकारलाई? यहाँ तपाईँ अहिले स्टुडियोबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, भारत सरकारका तर्फबाट निर्वाह हुनुपर्ने भूमिका र नेपाली शासक प्रशासकहरूले निर्वाह गर्नुपर्ने भूमिका, सुझाव, सल्लाह, जस्ट सजेसनको मैले कुरा, एडभाइसको कुरा गरेँ।
हेर्नुहोस्, this is a very interesting question म मान्छु तपाईँले जो सोध्नुभयो मलाई। तर मलाई पुरा विश्वास छ कि हाम्रो भारतबाट, हाम्रो गभर्मेन्टबाट त यही छ कि हामी कसरी नेपाललाई को प्रोग्रेसमा मद्दत गर्न सकौँ। हामीहरू कसरी जसरी भए पनि, whether it's roads, power, hydro power, चाहे टुरिज्म लाइक मा या so many other things, रोडमा, whether it's connected to the roads or the trains or the aircrafts, how we can help Nepal. That is what we want to do. And this is what the people over here सम्झिनुपर्छ यो कुरा कि हमेसा गलत सम्झिनुहुन्न। हेर्नुहोस्, दुईजना, चाहे हिन्दुस्तान होस् चाहे नेपालको होस्, यो कुरा मिलिकन गरेर सम्झिनुपर्छ। जो मान्छे यहाँबाट जान्छ उनीहरूले पनि जस्तो तपाईँले भन्नुभयो उहाँ एउटा कुरा यहाँ एउटा कुरा गर्नुहुन्न, किनभने यो त आफ्नो खालि आफ्नो आफ्नो फाइदाको लागि नेता भनेर काम भएन। किनभने आज जो नेपालको परिस्थिति छ, त्यो पब्लिकको पब्लिसिटी परिस्थिति छ, त्यो सम्झिनुपर्छ नेता। किनभने जस्ट लाइक you said, खालि दिल्ली जान्छ, well, that is their problem. If they go to Delhi, it's their problem. Don't say इन्डियाले गर्यो, because उहाँहरू दिल्ली जानुहुन्छ भने त्यो उहाँको प्रब्लम हो। अनि उहाँहरूको कसरी दुईजना मिलेर काम गर्ने त्यो विचार छ। आफ्नै सेल्फिस निडको लागि मात्रै दिल्ली गएर पनि भएन, नेपालको लागि र नेपालीहरूको लागि कसरी राम्रो हुन्छ त्यो सोच्नुपर्छ। Because if they go to Delhi or go to South Block, it's their problem. It's not the problem of India.
अब म कार्यक्रमको अन्तिमतिर आएँ। तपाईँ भाजपामा नै चाहिँ किन लाग्नुभयो? किनभने त्यहाँ कङ्ग्रेस आईको बोलबाला पहिले थियो, भर्खर भर्खर उदायो भाजपा। के चिजले तपाईँलाई आकर्षित गर्यो जसका कारण भारतीय जनता पार्टीमा तपाईँ सहभागी हुनुभयो? यसकारण पनि कि तपाईँ फेरि महिला पनि, महिलाहरूको अवस्था यो पूर्वीय क्षेत्र खास गरी यो जहाँ जहाँ हिन्दूहरूको वर्चस्व छ त्यहाँ अलिक कमजोर छ भनेर वेस्टर्न सोसाइटीले बारम्बार प्रश्न उठाउँछ, क्वेसन रेज गरिरहेछ। किन तपाईँ भारतीय जनता पार्टीमा लाग्नुभयो?
वेल, म तपाईँलाई साँच्चै भनौँ भने 1991देखि म भारतीय जनता पार्टीको लागि काम गर्दैछु, आजदेखि होइन। And my father in law was in Bharatiya Janata पार्टीमा, ससुराज्यू पनि उसमै हुनुहुन्थ्यो। त्यसो भएर उहाँकै अन्डरमा म काम गर्थेँ। अनि मलाई यो पार्टीको विचार राम्रो लाग्यो। I saw how hard working it was. आजको जमाना पनि, as you said, Congress was very powerful, very nice, but मलाई somehow मलाई यो मन पर्यो। Of course, it was my choice. I could have gone to Congress or any other party, I guess. But मैले यति सालसम्म मैले भारतीय जनता पार्टीकै लागि काम गरेको थिएँ, not knowing that I would become a MP today. त्यो मेरो चाहिँ नि अब विचार बहुत कम थियो, किनभने म चाहन्थेँ कि मेरो हस्बेन्ड जो महाराज साहब हुनुहुन्छ उहाँको लागि। तर यस, I had work.
उहाँ चाहिँ सहयोगीको भूमिका निर्वाह गर्नुभयो है। तपाईँलाई एउटा गजब, एउटा नेपालको हाम्रो यो उसमा महिलाहरूलाई अवसर कम दिइन्छ, पुरुषहरू नै फ्रन्टमा आउन खोज्छन् भनेर भनिन्छ, तर यहाँलाई चाहिँ सहयोग यहाँको हस्बेन्डले गर्नुभयो, एउटा बडा राम्रो।
यस, बिल्कुल बिल्कुल, बडो अनयुजुअल बात छ, किनभने स्पेसली फ्यामिलीज लाइक आर्स, बहुत कम हामी यस्तो आगे जान सक्छौँ। बट एक हस्बेन्डको सपोर्ट हुँदाखेरि महिलाको लागि बडो ठुलो काम हो। अनि मैले यो लाइनमा अपने आप आफै आएको होइन, उहाँहरूकै लाइक सोधिकन मात्रै म यो लाइनमा आएको कि आज पनि हामीहरूको त्यही छ कि आफ्नो हस्बेन्ड, आफ्नो परिवारले जे चाहन्छ वही हुन्छ। एन्ड यसैले म उहाँको very big support of my husband, that's why I'm here. And I say मेरो फादर इन लको, ससुराज्यूको जो ब्लेसिङ्स, उहाँको ब्लेसिङ्स छ र हाम्रो बद्रीनाथको एन्ड my people, उहाँहरूको हेल्प लिएर ब्लेसिङ्सले म आज यहाँ छु।
त यस क्षेत्रमा नि महिलाहरूको अवस्था, अन्त वुमनहरू एकदम विक छन्, कमजोर छन् भनेर भनिन्छ।
यस,
तपाईँले कस्तो महसुस गर्नुभएको छ नेपाली र भारतीय महिलाहरू, यो एसियन कन्ट्रीहरूमा महिलाहरूको अवस्थालाई यहाँ पोलिटिकल लिडर भएको हुनाले कुन रूपमा पाउनुभयो र सुधारको अवस्था कस्तो रूपमा छ महिला, खास गरी वुमन सोसाइटीको कुरा गरौँ।
महिला, मैले बुझेँ त्यो कुरा। हेर्नुहोस्, पहिला त म पहाडबाट सुरु गर्छु। मेरो कन्स्टिट्युएन्सी जो धेरै नेपालसँग मिल्छ, वही पहाडको लेडिजहरू ज्यादा काम गर्छ। लोग्ने मान्छेहरू त बाहिरै जान्छन् कामको लागि, त्यो ज्यादा रेस्पोन्सिबिलिटी र हार्ड वर्किङ।
उत्तराखण्डमा पनि त्यही छ है, त्यहाँ पुरुषहरू अन्यत्रै काम गर्न जान्छन्, महिलाहरू बढा।
बिल्कुल बिल्कुल, त्यसो भएर मैले भने नेपालकै जस्तो अवस्था, पहाडको त धेरै मिल्छ। अनि बिल्कुल त्यही जस्तो लेडिजहरूले सबै खेतको काम गर्ने, the difficult work is always with the ladies. लोग्ने मान्छेहरू बाहिर जाने त्यस्तै हो। सो पहाडको ladies have the toughest life, like नेपालमा उहाँ पनि त्यही हो। Now they are being educated, they are doing work, going down to the towns, सहरमा जान्छन्। तर दुःखको बात त्यही हुन्छ कि अगर सबैजना आफ्नो घर छोडेर गयो भने पहाड त खाली हुन्छ। त्यो भइरहेछ थोरै। यहाँ नेपालमा पनि यही हालत छ, सबैजना बाहिरै जान खोजिरहेछ त नेपाल त सबै खाली हुन्छ जस्तो कि त्यो पनि एउटा it is good for progress, but in a way then that हेरिटेजलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छ त्यो पनि छ। बट इन्डियामा चाहिँ नि अरू स्टेट्सहरूमा पनि छ, but now because of women empowerment हाम्रो जो चलिरहेछ त्यसले गर्दाखेरि धेरै हेल्प भइरहेछ। Ladies are coming in front, अगाडि आइरहेछ डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड्समा। पहिला जतिको छैन। अफकोर्स टफ छ लेडीलाई आजको दिनमा पनि अगाडि आउन in front of the men, आज पनि यही छ। बट तबै धेरै लेडिजहरू पहिलाभन्दा बढिसक्यो र पार्लियामेन्टमा पनि हाम्रो धेरै लेडिजहरू आइसके, पहिला जस्तो होइन। त्यसबाट मलाई पुरा विश्वास छ यो वुमन्स इम्पावरमेन्टले गर्दाखेरि लेडिजहरू धेरै अगाडि आइसकेको छ र जरुर आउँछ। तर म यो पनि भन्न चाहन्छु, being a lady woman myself, कि हाम्रो लेडिजहरूले फ्रिडम पायो भन्नेमा आफ्नो लिमिट्स हेरेर मात्रै त्यो freedom, what is right what is wrong लिन चाहनुपर्छ।
लक्ष्मण रेखा नाग्नु हुँदैन, आफ्नो लिमिटेसनमा रहन जान्नुपर्छ।
जी बिल्कुल बिल्कुल जानुपर्छ,
हाम्रो यो पूर्वीय दर्शनले त्यो सिकाएको पनि छ होइन, हाम्रो पूर्वीय संस्कार सभ्यता।
बिल्कुल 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 हो।
बडा राम्रो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। अब एउटा विषय चाहिँ बताइदिनुहोस्, महिलाहरूले गर्नका लागि अथवा फ्रन्टमा आउनका लागि महिलाहरूले निर्वाह गर्नुपर्ने रोल र शासक पक्ष खास गरी मेलले निर्वाह गर्नुपर्ने रोल डिफाइन गरिदिनुहोस् न।
भन्नुहोस्। It is a very, अब के भनौँ, अनौठा क्वेसन भनौँ। महिला, मलाई मेरो एक्सपिरियन्सबाट हेर्नुहोस्, महिलाहरू really to tell you the fact बहुत जब केही काममा लाग्छ त बहुतै सिरियसली लाग्छ,
गम्भीर हुन्छन् उनीहरू, सिरियस सिरियस नारी जाति
बिल्कुल सिरियसली, गम्भीर गम्भीर गम्भीरताले काम गर्छ एन्ड बिल्कुल भित्रसम्म र आफ्नो हार्डवर्क गरेर डिटेलमा गएर गर्नु चाहन्छ र गर्छन् पनि। तर समहाउ पुरुषहरूले त्यस्तो गरेर पनि महिलालाई हमेसा पछाडि नै राख्न चाहन्छ।
मेल डोमिनेटेड छ हाम्रो सोसाइटी भन्ने।
आज पनि though so much of education, so much of everything, तर आज पनि महिलालाई अगाडि गराउनलाई पुरुषले जरा कमै हेल्प गर्न खोज्छन्। जो भी महिला बढेको छ ज्यादा कर एकदम स्ट्रङ भएर मात्रै बढ्न सकेका छन्, चाहे जो फिल्डमा होस्। मलाई पनि अगाडि बढ्नलाई टाइम लाग्यो एन्ड किनभने म सोच्नु होला म एकै एमपी छु उत्तराखण्डको महिला एमपी, वो भी एकदम टफ थियो, it was not easy. मगर मैले आफ्नो वे पुस गरिकन आफ्नो कामले गरिकन म अगाडि बढेँ र म पनि अरू चारौँ हाम्रो जो एमपी हुनुहुन्छ म उहाँहरूसँग सँगै छु and it's very nice, I feel very nice कि महिला भएर पनि मैले उहाँ एक मर्दहरूसँग म कम्पिटेट गरिरहेको छु। I don't feel, I think I am doing my best.
मर्दलाई नै हराइदिनु भयो यहाँले। बडा गौरव।
हो, अरू हाम्रो जो अरू एमपिजहरू हुन्छ, तिनजना त हाम्रो एक्स सिएम चाहिँ हुनुहुन्छ, एक अब मिनिस्टर हुनुभयो सेन्टरमा and well I am the lady MP in Tehri Garhwal.
मानसिक रूपले नै मेन्टल्ली पुरुष र महिला दुवै परिवर्तित हुनु जरुरी छ, तब मात्र त्यो शिखर चुम्न सकिन्छ, त्यो एकदम माथि पुग्न सकिन्छ।
बिल्कुल बिल्कुल, we should both work together and learn the best of one another and help one another in any field. Whereas मर्द पुरुषको भन्नुहोस् या लेडी भन्नुहोस्, हामीहरू हर फिल्डमा सबैजना मिलेर मात्रै हामी आगे बढ्न सक्छौँ। जस्तो कि हामी हिन्दुस्तान होस् नेपाल होस्, हामीहरू सबै मिलेर गरेर मात्रै हामी दुवै देश अघि बढ्न सक्छ, मेरो यो विचार छ।
नारी र पुरुष सहयात्रा हो जीवन, हैन?
जी बिल्कुल
अन्यथा असम्भव छ, जीवन चल्न सक्दैन। बडा राम्रो कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन्छु है।
बिल्कुल, Thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माला राज्यलक्ष्मी शाह, नेपाली चेली, भारतीय जनता पार्टीको लोकसभाकै सदस्य। उहाँ उत्तराखण्ड टेरी गढवालबाट निर्वाचित सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।